अझै सुध्रिएनन् ओली,
यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ।
फेरि दिए युवाहरूको रगत उमाल्ने गरी गैर जिम्मेवार अभिव्यक्ति।
प्रधानमन्त्रीले न गोली चलाउने आदेश दिन्छ न थाहा पाउँछ।
ओलीलाई मार्ने योजना कसले बनाएको थियो?
5 मिनट मात्रै ढिला भएको भए मार्ने नै थिए। शेरबहादुरजीलाई अलिक घाइते बनाउने र मलाई चाहिँ मार्ने खालकै।
नेपाली राजनीतिको फोहोरी दलदलमा एउटा यस्तो नाम छ जसको उदय जति चम्किलो थियो पतन त्यति नै कुरूप र घिनलाग्दो। त्यो पात्र हुन् केपी शर्मा ओली। उनको राजनीतिक जीवन शक्तिको निर्मम खेलको एना हो, जहाँ उनले शासनको शिखरमा रहेर हाँसो र ठट्टाले देश चलाए, तर उनको अन्त्य एउटा गम्भीर त्रासदी बन्यो। पहिलो पटक ओलीलाई संविधान र अदालतले लात्ती हान्यो। उनको स्वेच्छाचारिता, असंवैधानिक कदम र लोकतान्त्रिक मूल्य मान्यतामाथिको प्रहारका कारण सर्वोच्च अदालतले उनलाई गलहत्यायो। यो घटनाले ओलीको संवैधानिक ज्ञान र लोकतान्त्रिक संस्कारमाथि मात्र प्रश्न उठाएन, बरु उनको तानाशाही प्रवृत्तिको नाङ्गो नाचलाई उदाङ्गो पारिदियो। यो एक न्यायिक झापड थियो जसले ओलीको अनुहारमा कालो पोतिदियो। दोस्रो पटकको बहिर्गमन त अझ लज्जास्पद र इतिहासकै कालो धब्बा बन्यो। भदौ 24 गते आक्रोशित जनता, विशेष गरी जेनजीका युवाहरूले प्रधानमन्त्री निवास बालुवाटारलाई घेरा हाल्दा ओली जनताबाटै लखेटिए। उनको कथित राष्ट्रवाद र समृद्ध नेपालको नारा जनताको आक्रोशमा आगोमा स्वाहा भयो। उनी जनताको आक्रोशबाट बच्न सेनाको काँध खोज्दै ब्यारेकमा लुक्न बाध्य भए। उनको निवास जलाएर खरानी पारियो। यो घटनाले ओली जनताबाट कति टाढा पुगेका थिए भन्ने स्पष्ट पारिदियो। बालुवाटारबाट पलायन भएपछि उनी 10 दिन सेनाको ब्यारेकमा बसेर अहिले भक्तपुरको गुन्डुमा एउटा सानो डेरामा लुकेर बसिरहेका छन्। हिजो मात्रै गुन्डुमा पार्टीका नेता कार्यकर्तामाझ ओलीले आफूलाई शहीद बनाउने असफल प्रयास गरेको बताए। बालुवाटारबाट भाग्दाको क्षण र आफूमाथि भएको कथित मार्ने योजनाबारे उनले नाटकीय ढङ्गले बयान दिए। उनले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई घाइते बनाउने र आफूलाई मार्ने योजना रहेको समेत दावी गरेका थिए। उनले सुरक्षाकर्मीले समेत आफूलाई बचाउन नसक्ने भन्दै हामी केही पनि गर्न सक्दैनौँ भनेर बालुवाटारबाट निकालेको सुनाए। यति ठूलो अपमान र सङ्कटबाट गुज्रिएका ओलीको अझै पनि अहङ्कारको पर्खाल भत्किएको छैन। उनले आफ्नो मनोबल कमजोर नभएको दावी गरेर आफ्नो आत्मरतिलाई निरन्तरता दिएका छन्। 10 दिन सेनाको ब्यारेकमा लुकेका ओली गुन्डुमा डेरा सरेर बसेपछि आज मात्रै बल्ल तल्ल सार्वजनिक कार्यक्रममा देखिए। धेरै दिनपछि झुल्किएका ओलीले भदौ 24 को घटनालाई महाआपराधिक घटना भन्दै यसमा देशद्रोही तत्त्व र आपराधिक तत्त्व संलग्न रहेको आरोप लगाए। ओलीले भनेका छन्, एमाले हुँदाहुँदै यस्तो सिंहदरबार जलाउने यसपल्ट त हाम्रो चाहिँ अलिकति कमजोरी भयो, यस प्रकारको हुन्छ भन्ने हामीले अलिकति यो हदसम्मको देशै जलाउनेमा जान्छन् भन्ने खालको त्यस्तो लागेको थिएन। तर देशद्रोही तत्त्वहरू, आपराधिक तत्त्वहरू विभिन्न ठाउँ ठाउँमा पनि पुगेका रहेछन्। यो भनाइले जनतालाई भ्रमित पार्ने र आफ्नो असफलतालाई अरूमाथि थोपर्ने उनको पुरानो रोगलाई उजागर गर्यो। जेनजी आन्दोलन ओलीका लागि एउटा यस्तो थप्पड थियो जसले उनको राजनीतिक भविष्यमा ठूलो प्रश्न चिन्ह खडा गरिदियो। युवाहरूको यो स्वस्फूर्त विद्रोहले स्थापित राजनीतिक दलहरू र नेताको भ्रष्टाचार, कुशासन र जनताप्रति उदासीनता विरुद्धको जनाक्रोशलाई आगोमा घिउ थप्यो। यति मात्र होइन, आजै ओली जेनजीले बनाएको सरकारलाई बदनाम गर्न उनी अलिकति पनि पछि हटेनन्। उनले वर्तमान सरकार जन अभिमतबाट नबनेको र यो हाहा who बनेको सरकार भएको टिप्पणी गरे। यसले ओली जनआन्दोलनको भावनालाई अझै पनि स्वीकार्न नसकेको र आफूलाई सही साबित गर्न कुत्सित प्रयत्नमा रहेको देखाउँछ। उनी जनताको आवाजलाई केवल हाहा हुमा सीमित गरेर आफूलाई सर्वोपरि ठान्ने भ्रममा बाँचिरहेका छन्। यस्तै सरकारले ओली लगायत शीर्ष नेताहरूको पासपोर्ट रद्द गर्ने तयारी गरिरहेको चर्चा चलिरहेका बेला ओलीले यस विषयमा पनि आज मुख खोले। अहिलेको सरकारलाई छाडेर आफूहरू विदेश नभाग्ने स्पष्ट पारे। बिहिबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता जगदीश खरेलले पासपोर्ट रोक्का गर्ने विषयमा राज्यका संयन्त्रहरूले अनुसन्धान गरिरहेको बताएका थिए भने गृहमन्त्री ओमप्रकाश अर्यालले पनि अनुसन्धान गर्ने निकायहरूले त्यसो गर्ने टिप्पणी गरेका थिए। यो चर्चा ओलीको राजनीतिक भविष्य र सुरक्षालाई लिएर गम्भीर प्रश्नहरू खडा गर्छ। तर ओलीले आफूहरू देश छाडेर नभाग्ने र पुनः देश निर्माणमा पनि लाग्ने बताएर आफ्नो खोक्रो प्रतिबद्धता देखाउन खोजे। उनको यो अभिव्यक्ति केवल जनताको ध्यान मोड्ने र आफ्नो छवि सुधार्ने असफल प्रयास मात्र थियो।
सोही कार्यक्रममा ओलीले युवाहरूको रगत उमाल्ने गरी गैर जिम्मेवार अभिव्यक्ति समेत दिएका छन्। उनले आन्दोलनका बेला आफूले गोली चलाउने आदेश नदिएको दावी गर्दै आफू रक्तपात नहोस् भन्ने पक्षमा रहेको समेत बताए। तर गोली कसको आदेशमा चल्यो भन्दै उनले आश्चर्य व्यक्त गरे। यो अभिव्यक्ति उनको दोहोरो चरित्र र नैतिक पतनको पराकाष्ठा हो। तत्कालीन सरकार प्रमुखको रूपमा उनले नैतिक र राजनीतिक जिम्मेवारी वहन गर्नुपर्नेमा उनी गोलीकाण्डको जिम्मेवारीबाट पन्छिन खोजेका छन्। उनको झुट र गैर जिम्मेवार अभिव्यक्तिले जनमानसमा थप आक्रोश र घृणा सिर्जना गरेको छ। तात्यो जेनजी सरकार, धनराजको सहकारी प्रकरणदेखि नक्कली भुटानी शरणार्थी प्रकरणसम्मका फाइल खुल्ने सङ्केत। गृहमन्त्री ओमप्रकाश अर्यालले हाई प्रोफाइल जोडिएका कतिपय अपराधको पुनः अनुसन्धान हुने सङ्केत समेत गरेका छन्। आज शुक्रबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी पुगेर ब्रिफिङ लिँदै विगतमा राजनीतिक कनेक्सनकै आधारमा सुशासनमा अवरोध आउँदा युवाहरूको विद्रोह भएकाले अहिलेको सरकारले त्यस्तो अवरोध हटाएर अनुसन्धान गर्ने उनको भनाइ छ। राजनीतिक कनेक्सनका आधारमा विगतमा सुशासनमा जसरी अवरोध आयो, कतिपय वित्तीय तथा आर्थिक अपराध अनुसन्धानमा अवरोध आइरहेको थियो, त्यो अवरोध अब फुकाउनुपर्छ भन्ने मेरो अपेक्षा र सोही अनुसार मैले निर्देशन दिएको छु। सीआईबीका प्रहरीलाई निर्देशन दिएपछि उनले केही सञ्चारकर्मीहरूसँगको कुराकानीमा भनेका छन्, अनुसन्धान गर्ने निकायले आफ्नो व्यावसायिकता प्रदर्शन गरेर कामलाई अगाडि बढाउनु पर्ने र रोकिएका कुनै पनि विषयवस्तु छन् भने त्यसलाई तुरुन्त अघि बढाउन उनले सीआईबीलाई निर्देशन समेत दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेका एआईजी मनोज केसीलाई सीआईबीमा ल्याएपछि त्यो प्रकरणको फाइल फेरि खुल्छ भन्ने पत्रकारको जिज्ञासामा गृहमन्त्री अर्यालले रोकिएका सबै फाइलको ब्रेक थ्रु हुने जवाब दिए। यहाँ धेरै विषयवस्तु छन्, एउटा विषयमा मात्र मैले निर्देशन दिने र अपेक्षा राख्ने हुँदैन। सुशासनका लागि एउटा विषयलाई मात्र ध्यान दिएर हुँदैन, समग्र विषयमा ध्यान दिनुपर्छ। रोकिएका सबै फाइलहरूको ब्रेक थ्रु हुन्छ, उनले भने। तपाईँले जे देख्नु भएको छ विगतमा पोलिटिकल कनेक्सनका आधारमा जे कुरा रोकिएको थियो अब त्यस्तो हुँदैन। यो सरकारको म्यान्डेट नै सुशासन हो। सुशासन नभएसम्म शान्ति सुरक्षा हुँदैन। शान्ति सुरक्षा भएन भने 6 महिनाभित्र इलेक्सन गर्न सकिँदैन। त्यसकारण सुशासन त हामीले दिनैपर्छ। सीआईबीको कार्यशैलीका बारेमा जानकारी लिएका अर्यालले जनताले महसुस हुने गरी ठूला अपराधमा दबाव रहित र स्वतन्त्र भएर काम गर्न उनले निर्देशन दिएका छन्। सीआईबीमा सरकारले यही साता एआईजी मनोज केसीलाई खटाएको थियो। सीआईबीमा नयाँ एआईजी आए लगत्तै गृहमन्त्री अर्याल सीआईबीकै कार्यालयमा गएर ब्रिफिङ लिई निर्देशन दिएका हुन्। यी हुन् सत्ताको आडमा दबाइएका हाई प्रोफाइल अपराध। हालै गैर राजनीतिक सरकार बनेसँगै विगतमा राजनीतिक दबावका आधारमा तोडमोड गरिएका अनुसन्धानको पनि फाइल बिउताउने सम्भावना रहेको प्रहरी स्रोत बताउँछ। यसका लागि गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरीलाई दबावरहित भएर अनुसन्धान गर्न भनिसकेका छन्। विगतमा सत्ता निकटहरूलाई छानी छानी उन्मुक्ति दिएको थियो। 2081को 13 असारमा नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य बिचौलिया पक्राउ परे लगत्तै प्रहरीले राजनीतिक नेतृत्वलाई पनि छानबिनको दायरामा ल्याउने प्रयास गरेको थियो। त्यही बेला सरकार ढलेसँगै यो प्रकरणको अनुसन्धान रोकियो। झाको सामान्य बयान लिएर मुद्दा चलाइएको थियो। झा मार्फत उच्च तहलाई पक्राउ गर्ने प्रयास गरेको भन्दै नयाँ सरकार बने लगत्तै विशेष ब्युरोमा रहेका तत्कालीन डीआईजी मनोज केसीलाई त्यहाँबाट हटाइएको थियो। हाल एआईजी रहेका उनै केसी यही साता सीआईबीको प्रमुख भएका छन्। जसकारण उनले त्यति बेला रोकिएको अनुसन्धान फेरि अघि बढाउने अपेक्षा गरिएको छ। त्यस्तै कङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई सहकारी ठगी मुद्दामा उन्मुक्ति दिएको फाइल पनि सीआईबीमै छ। ललितपुरको मितेरी सहकारीको हिनामिनामा धनराजको समेत मिलेमत्तो रहेको सो सहकारीका सञ्चालकदेखि बचतकर्ताले समेत बताएका थिए। अनुसन्धानका क्रममा प्रत्यक्ष रूपमा उनले पैसा लिएको र केही ऋण तिरेको समेत खुल्यो। तर प्रहरीले अनुसन्धान चलेकै समयमा केही पैसा फिर्ता गर्न लगाएर मुद्दाबाट उन्मुक्ति दिएको थियो। उनकी पूर्व श्रीमती ज्योति गुरुङलाई यसमा फरार प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ। त्यस्तै बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हिनामिना प्रकरण पनि मुद्दा नचल्ने निर्णय गरेर मिलाइएको थियो। जग्गा फिर्ता दिएकै आधारमा सत्ताको दबावमा अपराधबाट उन्मुक्ति दिएको थियो। तत्कालीन बाल मन्दिरको सम्पत्ति ठगी तथा हिनामिना सम्बन्धी विषयमा पनि सुरुमा मुद्दा नचलाउने निर्णय भएकोमा पछि सामान्य बयान मात्र लिएर आरोपी पक्षलाई नै सहज हुने गरी मुद्दा चलेको थियो। सत्ताको आडमा दबाइएको अर्को घटना एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मा विरुद्धको जाहेरी पनि हो। एक बालिकालाई घरेलु कामदारको रूपमा राखेर यातना दिएको घटनामा उनी विरुद्ध काठमाडौँ महानगरपालिकाले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएको थियो। महिनौसम्म अनुसन्धान लम्ब्याएपछि सरकारकै दबावमा उनलाई मुद्दा नचलाउने निर्णय गरिएको थियो। त्यति बेला सांसद शर्मालाई मुद्दा चल्नुपर्छ भनेर पहल गरेका ओमप्रकाश अर्याल हाल गृहमन्त्री छन्। त्यति बेला उनी काठमाडौँ महानगरपालिकाका कानुनी सल्लाहकार थिए। त्यस्तै कोशी प्रदेशका एमाले सांसद लीला बल्लभ अधिकारी गत वर्षको असोजमा मानव तस्करीको आरोपमा पक्राउ परेका थिए। जापानमा मानव तस्करीमा सघाएको आरोपमा उनी त्यसबेला पक्राउ परेमा पछि सत्ताकै आडमा मुद्दा नचलाउने निर्णय गरी छाडिएको थियो। मानव तस्करी गर्ने समूहको योजना अनुसार उनी जापान गएका थिए। त्यसबेला उनी कोशी प्रदेशको आन्तरिक मामिला मन्त्री थिए। उनीसँगै अन्य व्यक्तिहरूलाई पनि जापान पठाएर मानव तस्करी गर्ने प्रयास भएकोमा अध्यागमनले फर्काइदिएपछि घटना बाहिर आएको थियो। अब सत्ता र शक्तिकै आडमा यसरी नै उम्किएका यी अपराधीहरूमाथि समेत कारवाही हुनुपर्छ। अर्थात् अब जेनजीले बनाएको यो सरकारले भट्टाभट्टी अपराधी आरोपीहरूलाई अनुसन्धान गरेर जेलको हावा खुवाउनुपर्छ, तब मात्रै सडकमा रगत बगाएका हाम्रा वीर शहीदहरूले न्याय पाउनेछन्।